गर्नु पनि पर्दैन, श्रम गर्ने स्थलमा मात्र आइपुग्नुहोस्, तपाईँहरूको इन्ट्री मात्रै भएर खाएर जानुहोस्, बिन्ती छ हजुरहरूलाई।
बुद्धलाई त होइन नराम्रो देख्ने हाम्रो यो सोसाइटी, हाम्रो मानवको दृष्टि अब त्यो त्यस्तै हो। त्यसलाई फेरि अलिअलि नेगेटिभ कमेन्टहरू पनि आउनुपर्छ, त्यसले गर्दा ब्यालेन्सिङ हुन्छ। नेगेटिभ कमेन्टहरूलाई पनि स्वीकार।
यो सुमीमा पारुहाङको स्थलमा हामी चाहिँ यसरी श्रमदान गर्दैछौँ। हजुरहरू पनि सानो मुटु नगरी ठुलो मुटु गरेर आउनु होला। ले हामीलाई विरोध गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ हामी सलोट।
ल साथीहरू, अत्यन्तै धेरै हामी यहाँ भिड देख्न सक्छौँ यतिखेर। आहा, आउँदैछ हाम्रा मान्छेहरू यहाँ काम गर्नु। भर्खर त तपाईँ अल्छ्यालले हुनुहुन्छ नि त, अलि ढिलो आउनुभयो कि भनेको नि। यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ है हाम्रो दाइहरूले। ल, यहाँ बाटो निर्माण भइसकेको छ, हेर्नु साथीहरू, अत्यन्तै सुन्दर बाटो निर्माण भइसकेको छ यहाँ। अहिले काम गर्ने टोलीहरू यहाँ हुनुहुन्छ, काम भइरहेछ, खतरा छ। ओके, ल हाम्रो यहाँ मायावी दिदी हुनुहुँदो रहेछ, म अलिकति सोध्नु पर्यो हाम्रो दिदीलाई। दिदी भनिदिनुहोस् न, कस्तो लागिरहेछ आजको?
नमस्ते, सेवा सेमना धोर्ले भन्न चाहन्छु। लासा छ्याकुना सबै अब छ्याजलो सबै त आउँदैन होइन, र पनि माफ गर्नु होला, सबैलाई समेटेर मैले चाहिँ नमस्कार भन्नु चाहेँ सुमीमा पारुहाङको स्थलबाट है त।
हजुर हजुर, स्तरबाट भन्नुहुन्छ। के छ दिदी, तपाईँ त दार्चुलामा अत्यन्तै धेरै मेहनत गरेर आउनु भएको छ।
हजुर, हामी हजुर
यो श्रमदानमा, यो कार्यक्रममा तपाईँ कहिले पनि छुट्नुहुन्न क्या दिदी?
छुट्ने त कुरै भएन नि त, हामी नै छुट्यो भने त अनि फेरि भ्रमदान गर्नेहरूको त अनि फेरि झन् चान्स पाइहाल्छ नि त होइन।
हो?
हामी श्रमदान गर्नेहरू कहिले पनि छुट्नु हुँदैन, भ्रमदान गर्नेलाई हामीले चान्स दिनु हुँदैन।
हजुर हजुर।
हामी देशभक्ति छोरी हो, देशभक्ति छोरा हो, हामी एउटा लडाकु हो। हामी जसतसुकैले जसले हामीलाई विरोध गरिरहेको हुन्छ उहाँहरूलाई चाहिँ हामी सलोट गर्छु झन्काएर होइन, विरोध गर्नेलाई।
विरोध गर्नेहरूलाई।
अनि अहिलेको यो सुमीमा पारुहाङको स्थलमा हामी चाहिँ यसरी श्रमदान गर्दैछौँ। हजुरहरू पनि सानो मुटु नगरी ठुलो मुटु गरेर आउनु होला, बसिराखेर
भोलिको दिनमा यहाँ बनिसकेपछि फल्ना आएको छैन, तिनी आउनु पाउँदैन त भनिँदैन यहाँ।
पाउँदैन पाउँदैन। हाम्रो यो कुनै जाति, कुनै धर्म, कुनै उयसको यो स्थल होइन, यो सबैलाई समेटिएर बनाएको स्थल हो यो।
हो।
भन्नुहुन्छ तपाईँहरू म मगर हो, राईको सुमीमा पारुहाङ राईको स्थल मात्रै हो भनेर, तर त्यो झुटो आरोप तपाईँहरूले फैलाउँदा पनि नफैलाउनु होला होइन।
किन आयो?
यो चाहिँ झुटो आरोप हो, हजुरहरूलाई नै अपराध राख्छ। हजुरहरूले कसैको कुरा नसुनी निस्वार्थ भावनाले तपाईँहरू यहाँनिर श्रमदान गर्नु सक्नुहुन्छ, आउनु होला तपाईँहरू पनि।
पक्कै पनि, पक्कै पनि। होइन, कतिपय मान्छेहरूले चाहिँ ढुङ्गा यति बोक्छ, मासु चाहिँ यति खान्छ पुनि पो भन्छ त दिदी, के हो यो?
अनि खान्छ त, खानु दिएको खाँदैन त हौ, अनि खानु दिएको दिइरहेको छ त, अनि नखानु त, अनि खानु दिएको त खानु पर्यो नि त।
पर्यो नि त।
अनि खाएन भने नि त्यो मैले पठाएको पैसा के गर्यो दाताहरूले सोध्दैन, अनि अप्ठ्यारो हुँदैन? खाएको त देखाउनु पर्यो नि त हामीले।
हो, पर पर पर
आउनुहोस् न तपाईँहरू, श्रम गर्नुहोस्, खानुहोस्। तपाईँहरू श्रम गर्नु पनि पर्दैन, श्रम गर्ने स्थलमा मात्र आइपुग्नुहोस्, तपाईँहरूको इन्ट्री मात्रै भएर खाएर जानुहोस्, बिन्ती छ हजुरहरूलाई, नभनिदिनुहोस्।
त्यस्तो नभनिदिनुहोस् होइन, आखिर हामी काम पनि गर्छौँ।
अनि फेरि उहाँहरूले नि अहिले दार्चुलामा हुँदाखेरि यति धेरै यति धेरै झन् मासु खाएको छ, काम गरेको छ है, यति धेरै आँखा बल्थ्यो है, आरिस गर्थ्यो, आरिसै भनौँ न अब होइन, अहिले आरिसै हो।
हाम्रो नर्मल भाषामा आरिसै हो त्यो।
हामी त गाउँले छोरी हो, ठेट भाषा बोल्छौँ, आरिसै गरेको हो होइन। अब यो सुमीमा पारुहाङको स्थलमा पनि हाम्रो श्रमदान सुरु भइसकेको छ, अब देखा जाएगा,
यो त झन् धरानमै पर्छ, नजिकै छ होइन?
यो त झन् धरानमै पर्छ होइन। अनि अब देखा जाएगा, अब तपाईँहरू अब मुटु चिउचिउ भएर बसी नराख्नु घरमा, बेकारमा सुगर प्रेसर होइन थाइरोइड मात्रै बढ्छ हौ अर्काको आरिस गरेर बेकारमा।
हेर हो,
आउनुहोस् न, पसिना बगाउनुहोस्, श्रम गर्नुहोस्, मिलिजुली घरिघरि नाचौँला पनि होइन, के छ र जिन्दगानीमा होइन, श्रम गरौँला, 2 दिन बाँच्नु छ, अर्काको चियो चासो गरेर फलाना ढेस्काना भनेर किन बस्नु?
मिलेर काम गरौँ न बरु। हो, 2 दिन बाँच्नु छ, 3 दिन बाँच्नु छ होइन?
आउनुहोस्, श्रम गरौँ, पसिना बगाऊँ, देश बनाऊँ, के छ र?
हो,
यो व्यक्तिको होइन त, यो अर्को साङमाको मात्रै हो होइन, हाम्रो माननीयज्यूको मात्रै होइन, यो देशैभरिको श्रमदान हो, यो देश बनाउने अभियान हो, यो चान्चुने नठान्नु होला।
यो भोलि यो भोलि बन्यो भने यहाँ हर्क साम्पाङ मात्रै रमाउने होइन।
देश बनाउने अभियान हो, रमाउने होइन, देशैभरिको। यहाँनिर त अब सुम्निमा पारुङको स्थल बनिसकेपछि देश विदेश सबै ठाउँबाट आउन सक्नुहुन्छ यहाँबाट, होइन?
हो हो हो
भिजिट गर्नुको लागि त सबै ठाउँबाट आउनुहुन्छ नि त। हामीले किन आएको भन्नु मिल्दैन। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, welcome.
हो, तपाईँहरूकै लागि, भिजिटको लागि।
तपाईँहरूकै लागि, भिजिटकै लागि हामी सुम्निमा पारुङको स्थल बनाउँदैछौँ हामी यहाँनिर। ढुक्क भएर आउनुहोस् तपाईँहरू, है त।
हामी कसैलाई यहाँ आउनु, कसैलाई नआउनु, कसैलाई छेक्ने, हाम्रो most welcome.
न छेकछाक केही पनि छैन, छैन, छैन। हामी त most welcome हजुरहरूलाई, Most welcome.
Okay भने धन्यवाद दिदी, धन्यवाद। हाम्रो मायावी मगर्जी हुनुहुन्थ्यो, उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। हाम्रो दिदीहरू पनि हुनुहुन्छ। केही छ दुई शब्द तपाईँको?
जय श्रमदान, जय माटो, सबैजना आउनु, सबैजना काम गरौँ, सँगै मिलेर देश बनाउँ।
अह अह त्यही भन्न चाहनुहुन्छ। हाम्रो दिदीको केही छ?
मेरो
भनिदिनुहोस् न। तपाईँ पनि हुन त तपाईँ टाढो त जान सक्नुहुन्न, मलाई थाहा छ होइन, तर नजिकमा त यसरी आउनु हुँदो रहेछ नि त, तपाईँ पनि त काम गर्नु त नि।
होइन, यस्तो हुन्छ नि, भौतिक आर्थिक मात्रै होइन, हामीले नैतिक सपोर्टको पनि सम्मान गर्नुपर्छ क्या।
आउँछ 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 नि।
मोरल सपोर्ट त जहिले सुकै छ नि त।
हो
सबैजनालाई हामीलाई सबै खाले सपोर्ट चाहिन्छ। सक्दाखेरि भौतिक आर्थिक पनि गरिन्छ, नसक्दाखेरि नैतिक चाहिँ 100% नै छ। त्यही पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको सन्दर्भमा भन्नुपर्दा त यो त एउटा धार्मिक पर्यटकीय स्थल हो नि त। यसले कुनै पनि जाति धर्म संस्कृति भन्दा पनि सिङ्गो एउटा धरानको चाहिँ पर्यटकीय स्थल भयो भने त कसलाई फाइदा हुन्छ त?
हो हो,
आम धरानवासीलाई र धरान आसपासका क्षेत्रहरू र विशेष गरेर 1 नम्बर प्रदेश क्षेत्र हुँदै समग्र सिङ्गो नेपाललाई नै आर्थिक उयोमा चाहिँ टेवा मिल्छ नि त।
पक्कै पनि
एउटा ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको रूपमा भएकोले गर्दाखेरि पनि भ्याउँदा चाहिँ आउँछु र मोरल सपोर्ट चाहिँ सधैँ छ मेरो, फुल्ली सपोर्ट छ।
फुल्ली सपोर्ट छ। पसिनै पसिना हुनुभएको छ, टोपी लाउनु भएको छ दिदी।
म अब आउनु पाए त अलिक स्लिम हुन्थ्यो होला, भ्याउँदिनँ के।
अब चाहिँ आउनुहुन्छ तपाईँ?
यहाँ त आउँछु, आउँछु नि।
यहाँ चाहिँ आउनुहुन्छ होइन? कस्तो लाग्छ दिदी, माननीय मेयर साहब हुँदाखेरि पनि जनतालाई दुःख दियो, माननीय हुँदा पनि दुःख दियो भन्ने खालको टिका टिप्पणी आउँछ नि त दिदी?
त्यो त अब उहाँले नै भन्नुहुन्छ नि, भगवान् बुद्धलाई त होइन नराम्रो देख्ने हाम्रो यो सोसाइटी, हाम्रो मानवको दृष्टि अब त्यो त्यस्तै हो। त्यसलाई फेरि अलिअलि नेगेटिभ कमेन्टहरू पनि आउनुपर्छ, त्यसले गर्दा ब्यालेन्सिङ हुन्छ। नेगेटिभ कमेन्टहरूलाई पनि स्वीकार गरेर अगाडि बढ्न सक्नु नै ठुलो कुरा हो। त्यो भएर मलाई लाग्छ हाम्रो माननीयज्यूले हरेक कुरालाई चाहिँ पोजिटिभै लिनुहुन्छ।
लिनुहुन्छ।
हजुर, हस्, हुन्छ, हस् भाइ।
हस्, धेरै धेरै धन्यवाद दिदी यहाँलाई। यसरी काम भइरहेछ, गीत गाउँदै काम भइरहेछ अहिले, हामी देखाइरहेका छौँ यहाँहरूलाई। माथि चाहिँ खतरा गीत भइरहेछ, यहाँ ढुङ्गा कलेक्सनको कार्य पनि भइरहेछ। यहाँ धमाधम कामको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यतिखेर। ल, काम भनेको यसरी हुन्छ होइन? तपाईँको यो 5 करोडको मुढा हो, यो 5 करोडको मुढामा बसेर पुरा काम गर्दै हुनुहुन्छ तपाईँ होइन? ज्यादाको हो नि होइन? ल, यसरी काम भइरहेछ हाम्रो महानुभावहरू, हामी पनि खिचिरहेका छौँ। यहाँ गीत पनि छ है, यहाँ गीत पनि गाउँदै हुनुहुन्छ है यहाँ। ल है, त्यो त धरान होला हो दिदी, धरान हो यो त।
हामी दिक्तेलको हो नि त।
ए हो, ल दिक्तेलको टोलीहरू हुनुहुन्छ है। ल है, है लारी बारिया है।
कालो कालो पेन्टा कालै छ चस्मा कालै छ चस्मा।
यो माइक लगाइदिउँ त म तपाईँलाई। गीत गाउनुहोस् अब तपाईँ गीत गाउनुहोस्, परेको म बेहोर्छु। ल, सम्झना कसको आयो दिदी? गाउनुहोस् है दिदी, गाउनुहोस् है, परेको म छु है। खोटाङ जिल्ला हुर हुर।
हजार।
धन्यवाद दिदी, धन्यवाद। ल, उहाँले आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। अब चाहिँ हामी यहाँ उकालो उकालो जाँदैछौँ। यो माथि चाहिँ हाम्रो एकदम श्रमदानको डोजरले चाहिँ तल फाल्ने कार्य भइरहेको छ। त्यो ठाउँ चाहिँ काम भइरहेको छ। अब म यहाँबाट सिधै सगरमाथा चढे जस्तो चढ्दैछु है साथीहरू। ल, टुङ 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 माथि छ, यसरी काम भइरहेछ। किनभने यहाँ तलको काम चाहिँ यो तरिकाको काम भइरहेछ है साथीहरू, गाह्रो छ, यो तरिकाको काम भइरहेछ। मलाई पनि असिन र पसिन फ्यात्ता र फुत्ता भइसकेको छु, गलेको छ र पनि हामी कुदिरहेको छौँ। यसरी भाइहरू आइरहेछ। अब यो ठाउँ चाहिँ यहाँ आङ्लाजी चाहिँ ड्रोन उडाउँदैछ। ल,